नमस्कार। आज हामी मिति विक्रम सम्वत 2078 सालको असोज महिनाको तुला राशिका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले सधैँ जस्तै राशिफलमा अन्य धेरै कुराहरू जोड्छौँ। यो महिनादेखि विशेष कुरा लिएर उपस्थित भएका छौँ सेयर बजारका बारेमा। संसारको नै सेयर बजारमा तपाईँ हुनुहुन्छ र कुन कुन कुरामा ज्योतिषीय शास्त्रका आधारमा सावधान रहने, कुन कुन कुरामा अग्रसरता देखाउने, कस्ता किसिमका सेयर किन्ने, कति समयका लागि किन्ने, कुन बार पारेर किन्ने, यो सबै कुराकानी राख्ने प्रयास गर्दैछौँ। हामी आगामी दिनमा अझ राम्रो गरी सेयर बजारका बारेमा परिष्कृत सूचनाहरू लिएर उपस्थित हुनेछौँ। तपाईँको सुझाव प्रतिक्रिया रहोस्। सुरुवातमा बडा दशैंको बडा शुभकामना व्यक्त गर्दछौँ। राशिफल सुरुवात गर्छौँ राम्रा गतेहरूबाट। यो महिनामा तपाईँका लागि कति कति गते राम्रा रहेका छन्। विशेष काम गर्नु पर्दैछ, नयाँ काम गर्नु पर्दैछ, ठुलो काम गर्नु पर्दैछ भने कति गते पारेर गर्ने, यो कुराकानी राख्छौँ। 5 गते, 6 गते, 8 गते, 9 गते, 15 गते, 16 गते राम्रा गतेहरू हुन्। त्यस्तै 17 गते, 18 गते, 22 गते, 23 गते, 25 गते, 26 गते अनि 27 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि तपाईँले विशेष काम गर्नुपर्छ, एकदम ठुलो काम गर्नुपर्छ, रुपैयाँ पैसाको काम गर्नुपर्छ वा बैनाबट्टा गर्नुपर्छ, जग्गा जमिन किन्नुपर्छ भने तपाईँले विशेष दिनहरू छान्न सक्नुहुन्छ। 8, 15, 22 यी गते पारेर गर्नुभएको काम तपाईँका लागि बढीभन्दा बढी उपलब्धिमूलक रहन्छन् यो महिनामा। र सँगसँगै सावधान रहनुपर्ने गते, अलि नराम्रो गते चाहिँ तपाईँका लागि 1, 2, 10, 11, 20 र 28 यी गतेहरू हुन् भने झन धेरै सावधान रहनुपर्ने गते 10 गते हो। दुर्घटनामा पर्न सक्ने, चोरी हुन सक्ने, बेकारमा लान्छना लाग्न सक्ने अवस्था रहन सक्छ। यी गतेहरूमा सावधान रहनुहोला। र सामान्यतया तपाईँका लागि यो महिनामा 85% राम्रो महिना रहेको छ। र सँगसँगै तपाईँले शुभ अङ्क यो भयो, शुभ गते यो भयो। अब हामी सुरुवात गर्छौँ शुभ अङ्कका बारेमा। शुभ अङ्क अलग किसिमको कुराकानी हो। तपाईँले चिट्ठा काट्दाखेरि अथवा भगवानलाई कुनै सामग्री चढाउँदाखेरि कति अङ्कमा चढाउने, कतिवटा पारेर चढाउने, कुन कतिवटा पारेर नोटहरू दिने भन्ने कुरा अर्कै किसिमको कुरा हो। गते भनेको अलग प्रक्रियाको कुराकानी हो, अलग दिनभरिको कुराकानी हेर्ने प्रक्रिया हो। यसमा अलमल नहुँदा राम्रो। र तपाईँका लागि शुभ अङ्कहरू 2, 5 अनि 6 यी अङ्कहरू पारेर तपाईँले छान्नु भएर चिट्ठाहरू काट्नुभयो भने बढी मात्रामा पर्न सक्ने सम्भावना रहन्छ। नराम्रा अङ्कहरू 1, 3 अनि 4 यी अङ्कहरू नराम्रा अङ्कहरू हुन्। र यसमा चाहिँ राम्रा अङ्क दोहोरिनु बढी मात्रामा राम्रो, नराम्रा अङ्कहरू दोहोरिनु बढी मात्रामा नराम्रो, यो कुरा बुझ्नुपर्ने हुन्छ। सँगसँगै नयाँ काम गर्नु पर्दैछ, ठुलो काम गर्नु पर्दैछ, तपाईँले रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। अन्तर्वार्तामा जाँदै हुनुहुन्छ, विशेष व्यक्तिलाई भेट्न जाँदै हुनुहुन्छ भने सेतो रङको कपडा लगाएर देखिने गरी लिएर जानुभयो भने राम्रो रहन्छ। र सँगसँगै विशेष व्यक्तिलाई केही उपहारहरू दिनुपर्छ भने सेतो रङको र 2, 5 र 6 अङ्कको पारेर दिनुभयो भने राम्रा गतिहरूमा विशिष्ट कृत राम्रो गते पारेर दिनुभयो भने तपाईँको विशेष काम बन्दैछ यो महिनामा, यो कुरा विचार गर्नुहोला। सँगसँगै राम्रा बारहरूमध्येमा तपाईँका लागि शुक्रबार राम्रो किसिमको बार हो, नराम्रो बारमा आइतबार पर्दैछ। र यस अर्थमा तपाईँले सेयर बजारमा जानुहुन्छ भने शुक्रबार सबभन्दा धेरै राम्रो। अर्को पनि तपाईँलाई अर्को अवसर चाहिन्छ भने बिहिबार पनि ठिकै राम्रो, सोमबार पनि ठिकै राम्रो। नयाँ सेयर किन्नुपर्छ, भर्नुपर्छ भने यी बार परुन्। र तपाईँले आइपिओ भर्न चाहनुहुन्छ भने शुक्रबारको दिनमा बिहानै 5 बजेदेखि 6 बजे भित्रमा वा सोमबारको दिनमा बिहानै 5 देखि 6 भित्रमा भर्नुभयो भने बढी मात्रामा राम्रो। पहिलो प्राथमिकता शुक्रबार, दोस्रो प्राथमिकता मात्रै सोमबार, यो कुरा विचार गर्नुहोला। सँगसँगै यो महिनामा तपाईँले जीवन बिमामा लगानी गर्नुभयो सेकेन्डरी मार्केटमा भने र एक वर्ष जतिका लागि लामो अवधिका लागि होल्ड गरेर राख्न सक्नुभयो भने बढी मात्रामा राम्रो। तपाईँको डिमेट खातामा कस्तो किसिमको नाम छ, कुन राशिको नाम छ, त्यो राशिसँग मिल्ने किसिमको नाम हुनुपर्छ, यहाँनिर कुराकानी विचार गर्नुपर्छ। र यो तुला राशिको नाम तपाईँको डिम्याट खातामा छ भने तुला राशि र वृष राशिका जीवन बिमा कम्पनीहरूसँग जोडिएर काम गर्नुभयो भने तपाईँका लागि एक वर्षमा विशेष परिभावपूर्ण रहन्छ। हामी आगामी दिनमा यसका बारेमा अझ परिष्कृत किसिमको शेयर बजारको विशेष राशिफल लिएर उपस्थित हुने जमर्को गर्दैछौँ। यो कुरा विचार गर्नुहोला र तपाईँले माइक्रो फाइनेन्सहरूको पनि लिनुभयो भने राम्रो हुन्छ। मात्रै एक महिनासम्मका लागि छोटो अवधिका लागि लिनुभयो भने राम्रो हुन्छ। र विदेशमा रहनुहुन्छ भने रियल इस्टेटसँग जोडिएको, होटल रेस्टुरेन्टसँग जोडिएको शेयर बजारमा हात हाल्नुभयो भने तपाईँका लागि राम्रो रहन्छ। एक महिनाका लागि, छोटो समयावधिका लागि यो कुराकानी विचार गर्नुहोला। र सँगसँगै तपाईँका लागि राम्रो कामहरूमा विलासितासँग जोडिएको काम राम्रो हुन्छ। शुक्र ग्रह राम्रो रहेका कारणले गर्दा यो कुरा रहेको छ। विलासिता, लत्ता कपडा, लग्जरियस आइटम, गीत सङ्गीतसँग जोडिएको तपाईँको व्यापार व्यवसाय छ भने विशेष राम्रो रहन्छ। र सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्नु हो भने तपाईँका लागि यथावत रहन्छ अरे। कुनै ठुलो उतार चढाव हुनेवाला छैन यो महिनामा। स्वास्थ्य बिग्रिने पनि छैन, नयाँ स्वास्थ्यको खराबीपन वा राम्रोपन हुने पनि छैन, उस्तै उस्तै रहन्छ। र सँगसँगै तपाईँले उपाय गर्ने क्रममा बेलुका सुत्ने बेलामा एक ग्लास दुध खाएर सुत्ने गर्नुभयो भने विशेष राम्रो हुन्छ, स्वास्थ्य सुरक्षा हुन्छ र शान्त रहने कोसिस गर्नुहोला, आराम गर्ने कोसिस गर्नुहोला, दिमागलाई आराममा राख्ने कोसिस गर्नुहोला, यसले राम्रो गर्दैछ तपाईँलाई। र सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने माथिल्लो पुस्तासँग राम्रो सम्बन्ध रहन्छ तपाईँको यो महिनामा। आफूभन्दा माथिल्लो पुस्ता, ठुला बडाहरूसँग राम्रो रहन्छ। प्रेम र दाम्पत्य जीवनलाई हेर्ने हो भने सपार्ने मौका यही हो। बिग्रिएको छ भने पनि यही महिनामा तपाईँको सप्रन्छ, यो कुरा विचार गर्नुहोला। र यात्रा गर्ने क्रममा नरमाइलो किसिमको, बाध्यात्मक किसिमको यात्रा हुन्छ, नजाउँ नजाउँ लागिकन पनि यात्रा गर्नुपर्ने अवस्था हुनसक्छ, तर ठुलो दोष भने छैन। सँगसँगै तपाईँका लागि शिक्षाका दृष्टिकोणले हेर्ने हो भने मध्यम मध्यम किसिमको अवस्था रहेको छ, तर शिक्षा क्षेत्रमै, सङ्गीत क्षेत्रमै तपाईँ अध्ययन गर्दै हुनुहुन्छ भने विशेष राम्रो अवस्था रहन सक्छ यो महिनामा। र सँगसँगै प्रयास गर्नुपर्ने कुरा चाहिँ राशि मिल्ने व्यक्तिसँग प्रयास गर्नुभयो भने राम्रो हुन्छ। तपाईँ तुला राशिको व्यक्ति र वृष राशिका व्यक्तिसँग मिलेर काम गर्नुभयो भने राम्रो रहन्छ। र सँगसँगै सावधान रहनुपर्ने कुरा, यो महिनामा तपाईँले वनस्पतिसँग सावधान रहनु, खानपानसँग सावधान रहनु, जस्तो तस्तो चिज नखानु र वनस्पतिसँग पनि जस्तो तस्तो नचिनेको वनस्पतिसँग नजिकमा नरहनु। तपाईँका लागि स्किन प्रब्लम अथवा एलर्जीहरू हुन सक्ने प्रबल सम्भावना रहेको छ। र विशेष उपाय गर्ने क्रममा नराम्रो नहोस् हुनका लागि तपाईँले सकुन विचार गर्ने, पूर्ण कलशलाई यसो ढोगेर बाहिर जाने, ढोगेर भित्र आउने गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै भाग्य चम्काउनका लागि यो महिनामा भाग्य चम्कियोस् भन्न चाहनुहुन्छ भने तपाईँले राहुकाल विचार गरेर यात्रामा निस्कनुहोला, राहुकाल विचार गरेर काम गर्नुहोला। राहुकाल तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हेर्न सक्नुहुन्छ। भोलिको लागि राहुकाल आज नै हामीले दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। राशिफलको बिचमा हुन्छ, हेर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ। र सँगसँगै थप अवसर प्राप्त होस्, बढीभन्दा बढी काम गर्न सकौँ, यो महिनामा बढीभन्दा बढी उपलब्धि हासिल गर्न सकौँ, मान्छेले विश्वास गरून् भन्ने लाग्छ तपाईँलाई भने तपाईँले विशेष गरेर शुक्रको मन्त्र पढ्नुहोला। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई थप अवसरहरू प्राप्त हुन्छन्। थप अवसर प्राप्त गरेपछि बढीभन्दा बढी काम गर्न मन पनि लाग्छ, जुक्ति पनि आउँछ, नयाँ ढङ्गले काम गर्न मन लाग्छ। यसले तपाईँको प्रगति उन्नतिमा साह्रै धेरै ठुलो राम्रो काम गर्छ। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? संसारको कुन कुनाबाट सुन्दै हुनुहुन्छ, कहाँबाट सुन्दै हुनुहुन्छ? तपाईँको कुनै सुझाव प्रतिक्रिया छन्, हामीलाई केही भन्न चाहनुहुन्छ वा कुनै पनि पूर्वीय दर्शनका यावत विषयहरू, इतिहास, पुराण, ज्योतिष, वास्तु, कुनै पनि कर्मकाण्ड संस्कारका बारेमा केही जिज्ञासा छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुन्छ वा हाम्रो भाइबर वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने तपाईँले हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दैनिक राशिफल हेर्नुभयो भने हामीले गरेका सामाजिक कामहरूका बारेमा विशेष अपडेटहरू हेर्न सक्नुहुनेछ। यति कुराकानी जोड्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। बडा दशैं आएको छ, बडा हर्षोल्लासका साथमा मनाउनुहोला। तपाईँ जस्तै अन्य धेरै व्यक्तिहरूको पनि दशैं बनोस् यो बडा दशैं। र सम्झना योग्य दशैं बनोस् यो बडा दशैं। अरू कसैको गरिब दुखीको अनाथ असहायको केही सहायता बन्न सक्नुहोस्, केही तपाईले आफूले सकेको सहयोग गर्न सक्नुहोस्, ताकि तपाईका लागि यो दशैं अनि ती गरिब दुखी ती असहायका लागि पनि यो दशैं दशैं नै बनोस्। तपाईलाई आशीर्वाद प्राप्त हुनेछ भगवानको अनि ती व्यक्तिहरूको। यति कुराकानी जोड्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। जय होस्, नमस्कार, शुभ दिन, जय हो।